माननीय गृहमन्त्री रमेश लेखकले नैतिकता आधारमा राजीनामा दिनुपर्छ।
होइन, राजीनामा नदिने भनिसक्नुभयो उहाँले, राजीनामा दिने कुनै पनि उ छैन, मेरो संलग्नतै छैन भनिसक्नुभयो।
नैतिकता होइन, त उहाँले भनेर भन्छ छानबिन गर्नु पर्दैन। नैतिकता र जवाफदेहिताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नदिउन्जेल हामीले गर्छौँ सम्मानित सदन अगाडि बढाउन दिन्नु। भोलिदेखि हामीले संसद अवरुद्ध गर्छौँ।
संसद अवरुद्ध हुन्छ त्यसो भए।
होइन, नैतिक विषय होइन यो। संलग्नता छ कि छैन भन्ने कुरा त अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धान प्रक्रियालाई प्रभाव पर्ने होइन
होइन, एमाले र काङ्ग्रेसले क्लिन चिट दिइसक्यो। हिजोको बैठक हेर्नुहोस्, अस्ति सत्ता गठबन्धनको हाम्रो एमालेको बैठक हेर्नुहोस्।
हो। एमाले कङ्ग्रेसको त संस्था भ्रष्टाचार गर्न बनेकै सरकार हो। संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजी आफैले गर्नुहुन्छ भनेपछि सायद मलाई त त्यो 50 लाख ओलीजीका पनि पुर्याउन सक्छ, देवाजीका पनि पुर्याउन सक्छ। त्यस कारणले उहाँहरूले संरक्षण गर्नु उहाँहरूको दायित्व हो। तर भ्रष्टहरू विरोधी अभियान सञ्चालन गर्ने र भ्रष्टाचारीहरूलाई कटघरामा ल्याउने दायित्व हाम्रो पनि हो नि त।
अनि एमाले र काङ्ग्रेसले के भन्यो भने कुनै कर्मचारीले गल्ती गर्यो भने मन्त्रीले राजीनामा दिनुपर्ने भन्यो, गलत ट्रेन्ड बस्छ, गलत नजिर बस्छ भन्नुभयो उहाँले।
भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने दायित्व कङ्ग्रेस एमालेको हो। हो, यही जवाब त उहाँहरूसँग सोध्नुहोस्, यही प्रश्न सोध्नुहोस्। तपाईँले 4 महिना मात्र भएका पात्रलाई अध्यागमन विभागबाट किन फिर्ता बोलाएको? र यी विवादित पात्र जो भट्टराईजी हुनुहुन्छ, तीर्थ भट्टराईजी हुनुहुन्छ, उहाँ पहिले नै कम्युनिस्ट प्रचण्ड नेतृत्वको चाहिँ सरकार हुँदाहुँदै पनि प्रधानमन्त्री कार्यालयमा बस्नु, मन्त्री परिषद कार्यालयमा हुँदा पनि उहाँले के गर्नुभयो, एकलौटी यो राष्ट्रिय परिचयपत्रको कुनै एउटा चाहिँ बिचौलियालाई दिने निर्णय गराउनु भयो। त्यसपछि हामीले छानबिन समिति बनाएरै उहाँलाई के अरे चाहिँ अतिरिक्त चाहिँ उसमा कारवाही प्रक्रियामा राखिएको थियो। त्यसपछि उहाँ मोरङको सिडिओ हुँदा विवादित हुनुभयो। फेरि यो मुद्दा चलिरहेको छ, भिजिट भिसा प्रकरणमा मुद्दा चलिरहेका पात्रहरूलाई फेरि किन लगे?